नमस्कार, सुनगाभा खबरमा म रेशम केआरलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। मनसुन सुरु भए यता कर्णाली प्रदेशमा बाढी र पहिरोमा परेर 34 जनाको मृत्यु। बिहिबार कालीकोटको सानी त्रिवेणीमा पहिरोमा परी 2 जनाको मृत्यु भएको प्रदेश प्रहरीको भनाई। लकडाउन खुलेसँगै यातायात कार्यालय सुर्खेतमा सेवाग्राहीको भिड बढ्दै, कार्यालय कोरोना संक्रमणको उच्च जोखिममा। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 22 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 1937 पुग्यो। बाढी पहिरो र डुबान जस्ता विपदमा मृत्यु हुनेको परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। एकद्वार प्रणालीबाट राहत उपलब्ध गराइने। काङ्ग्रेस सभापति देउवाले महाधिवेशन प्रभावित पार्ने गरी क्रियाकलाप गरेको भन्दै पौडेल पक्षको असन्तुष्टि। देउवाले गल्ती गर्दै जाँदा आफूहरूले सशक्त दबाब दिँदै जाने वरिष्ठ नेता पौडेलको भनाई। बन्दाबन्दीको 4 महिनापछि होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालन। ग्राहक तान्न रेट घटाउने काम भयो। होटल क्षेत्रलाई लामो समयसम्म असर पर्ने व्यवसायहरूको ठहर। अब खबर विस्तारमा। मनसुन सुरु भए यता कर्णाली प्रदेशमा बाढी र पहिरोमा परेर 34 जनाको मृत्यु भएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार बिहिबारसम्म प्रदेशका 10 जिल्लामा गरी 34 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा सबैभन्दा बढी जाजरकोटमा 15 जना, कालीकोटमा 12 जना, रुकुम पश्चिममा 4 जना, सुर्खेत, दैलेख र सल्यानका एक एक जना रहेका छन्। केही दिन यता परेको अविरल वर्षाका कारण आएको पहिरोले पछिल्लो समय सबैभन्दा ठूलो क्षति कालीकोटमा भएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिनुभयो। यो अवधिमा पहिरोमा परेर 20 जना घाइते भएको प्रहरीले जनाएको छ।
कर्णाली प्रदेशमा जुन मनसुनको कारणबाट वर्षाको जुन अत्यधिक रूपमा वर्षा भइरहेको छ, त्यो अविरल वर्षाको कारणबाट यस प्रदेशमा पनि केही विभिन्न जिल्लाहरूमा धनजनको क्षति भएको छ। त्यसमा चाहिँ विशेष गरी अहिले कालीकोटमा 12 जनाको मृत्यु भएको छ, जाजरकोटमा 15 जना, त्यस्तै सुर्खेतमा 1 जना, दैलेख 1, सल्यान 1 र रुकुम पश्चिम 4 गरी जम्मा 34 जनाको चाहिँ मृत्यु भइसकेको छ भने घाइते 20 जना हुनुहुन्छ र बेपत्ता अहिलेसम्म 8 जनाको चाहिँ खोजी कार्य एकदमै जारी छ।
प्रदेश प्रहरी कार्यालयका अनुसार मनसुन सुरु भएता पहिरोले प्रदेशभर 61 घरमा क्षति गरेको छ। जाजरकोटमा 6, कालीकोटमा 9, हुम्लामा 38, रुकुम पश्चिममा 5, सुर्खेत, दैलेख र मुगुका एक एक घरमा पहिरोले क्षति पुर्याएको हो। यो अवधिमा 2,91,87,000 रुपियाँ बराबरको क्षति भएको एसएसपी बास्तोलाले बताउनुभयो।
61वटा घर क्षति भएको, 15वटा चौपायाको क्षति भएको र अहिलेसम्मको चाहिँ क्षतिको हिसाबले हेर्दा 2 करोड 91 लाख बराबरको चाहिँ धनमालको चाहिँ क्षति भएको विवरण अहिले हामीसँग प्राप्त छ। र वर्षाको सिजन र हाम्रो भूपरिवेष्टित प्रदेश पहाडै पहाड छ, सडक सञ्जाल छ र विभिन्न सडक सञ्जालहरूको उसमा चाहिँ र खोला नाला बढेको कारणले सडकहरू अवरोध हुने काम भइरहेछ। त्यसमा प्रहरी तत्कालै गएर चाहिँ आफ्नो साधनहरू लिएर, जेसिबीहरू लिएर खोलाउने काम गरिरहेको छ र लामो समयसम्म अहिले सडकहरू बन्द हुन पाएको अवस्था, अवरोध हुन पाएको अवस्था छैन।
साथै कालीकोटको सानी त्रिवेणी गाउँपालिकामा पहिरो जाँदा बिहिबार थप 2 जनाको मृत्यु भएको छ। गाउँपालिकाको वडा नम्बर 6 बुढा गाउँका 60 वर्षीय परशुराम सञ्जाल र उनकी बुहारी नाता पर्ने 29 वर्षीय तारा सञ्जालको मृत्यु भएको एसएसपी बास्तोलाले जानकारी दिनुभयो।
सानी त्रिवेणी गाउँपालिकाको चाहिँ वार्ड नम्बर 6 मा 2 जना खोलामा पानी लिन जाँदाखेरि माथिबाट पहिरो आई पुरिएको र एकजना पुरुष व्यक्ति घाइते र एकजना महिला चाहिँ बेपत्ता भएको। त्यो पछि खोज तलासी गर्ने क्रममा महिलाको पनि शव फेला परेको छ र उता घाइते पुरुष पनि 11 बजेतिर मृत्यु भएको खबर हामीलाई प्राप्त छ।
यसैबीच एक दर्जनभन्दा बढी ठाउँमा पहिरो जाँदा कर्णाली राजमार्ग 2 दिनदेखि अवरुद्ध भएको छ। पहिरोले अवरोध सडक समयमै खुलाउन नसक्दा यात्रुहरूले सास्ती खेप्दै आएका छन्। अविरल वर्षाका कारणले राजमार्गको दैलेख कालीकोट सडक खण्डको विभिन्न ठाउँमा पहिरो गएको प्रदेश प्रहरीले जनाएको छ। लकडाउन खुलेसँगै यातायात सेवा कार्यालय सुर्खेतमा सेवाग्राहीको भिड बढ्न थालेको छ। लामो समयको लकडाउनका कारण रोकिएको सेवा प्रवाह असार 1 गतेदेखि सञ्चालनमा आएको कार्यालयले जनाएको छ। सरकारले साउन 6 गतेबाट लकडाउन पूर्ण रूपमा खोलेको घोषणा गरे पनि आवश्यक भौतिक दूरी भने कायम गर्न आग्रह गरेको छ।
तर यातायात कार्यालयमा भने दैनिक सयौंको भिड हुने गरेको छ। कार्यालयमा हुने भिडलाई चाहेर पनि व्यवस्थित र भौतिक दूरी कायम गराउन नसकिएको कार्यालयका प्रमुख आनन्द चपाईले बताउनुभयो। यातायात कार्यालयमा कोभिड-19 को संक्रमण फैलिन सक्ने अवस्था रहेको प्रमुख चपाईको भनाइ छ।
भिडभाड पनि छ। हामी चाहिँ जोखिम मोलेरै सेवा प्रदान गरिरहेका छौँ। यो बिचमा दैनिक जसो 300देखि 500सम्मको रेन्जमा सेवाग्राहीहरू, 500-600सम्मको रेन्जमा सेवाग्राहीहरूले सेवा लिँदै आइराख्नु भएको छ। अहिले यो बिचमा यो चैत्र मसान्त भनेको सवारी धनीहरूले कर तिर्ने समय पनि हो यो। त्यसो भएको हुनाले उनीहरूले आफ्नो चाहिँ सवारीको कर तिर्नलाई, नवीकरण गर्नलाई, जाँच पास गर्नलाई अनि सवारी साधनहरूको नामसारी दर्ता, त्यसको लागि मान्छेहरूको अहिले पनि चहल पहल छ, भिड छ। र बाहिरतिर पनि हामी कर्मचारी सीमितै छौँ भन्नुपर्छ अब, तैपनि हामीले सबै ठाउँमा व्यवस्था मिलाएर काम गरेका छौँ, अहिले अब गरिरहेका छौँ। यसमा सुरक्षा सावधानी पनि अपनाउनुपर्छ। तर अब यो कस्तो छ भने हामीले मात्रै सुरक्षा सावधानी अपनाएर पनि यो समाधान हुने विषय छैन। अब यसको लागि राज्यले पनि अब सबै व्यक्ति, सबै नागरिक सचेत भएर सबैले अवेरनेस चाहिँ जगाएर।
कार्यालयमा आउने सेवाग्राही स्वयंले नै सचेतना अपनाउनुको विकल्प नभएको प्रमुख चपाईले बताउनुभयो। यसो गरे मात्र कोरोनाको संक्रमणबाट बच्न सकिने उहाँको भनाइ छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 22 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला, दैलेख अस्पताल र रुकुम पश्चिमको चौरजारी प्रयोगशालामा गरिएको परीक्षणमा बिहिबार थप 22 जनामा संक्रमण पुष्टि भएको हो। थपेका संक्रमित मध्ये दैलेखका 10 जना, सुर्खेतका 7 जना, सल्यानका 3 जना, जाजरकोट र मुगुका एक एक जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यो सँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1937 पुगेको महाशाखाले जनाएको छ।
यसरी पछिल्लो 24 घण्टामा आरटीपीसीआर पोजिटिभ संख्या 22 जना रहेको छ, जसमध्ये कर्णाली प्रदेश अस्पताल प्रयोगशालाबाट 11 जना, दैलेख प्रयोगशालाबाट 10 जना र चौरजारी प्रयोगशालाबाट 1 जना हुनुहुन्छ। सुर्खेत जिल्लाका 7 जना, दैलेख जिल्लाका 10 जना, मुगु जिल्लाका 1 जना र जाजरकोट जिल्लाका 1 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 20 र महिला 2 जना हुनुहुन्छ।
यस्तै कर्णालीमा बिहिबार थप 15 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1697 पुगेको महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत कडेलले जानकारी दिनुभयो।
पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज सम्बन्धी विवरण प्रस्तुत गर्न गइरहेको छु। वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 3 जना पुरुष र 3 जना महिला, नमुले आइसोलेसन सेन्टर दैलेखबाट 2 जना पुरुष, चौरजहारी अस्पताल रुकुम पश्चिमबाट 5 जना पुरुष 1 जना महिला र सानी त्रिवेणी आइसोलेसन सेन्टर कालीकोटबाट 1 जना पुरुष गरी जम्मा 15 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको सङ्ख्या 1697 जना पुगेको छ।
हालसम्म कर्णालीमा 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने अझै 234 जना आइसोलेसनमा रहेका छन्। सरकारले बाढी पहिरो तथा डुबान जस्ता विपदमा मृत्यु हुने परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने भएको छ। परिवारमा एकजना सदस्यको विपदमा परी मृत्यु भएमा 2 लाख र अन्य व्यक्तिको मृत्यु भएमा त्यसमा थप 1 लाख रुपियाँ राहत दिने सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले बताउनुभयो। राहत वितरण गर्दा कतै दोहोरिने र कसैले नपाउने गुनासो आउने गरेका कारण त्यसको अन्त्य गर्न सरकारले एकद्वार प्रणालीबाट राहत उपलब्ध गराउने नीति सरकारले लिएको उहाँले बताउनुभयो।
त्यसै गरी घर आवासहरू नोक्सान भएको छ भने पनि र खाद्यान्न र चाहिँ बालीहरू नोक्सान भएको अवस्थामा पनि तत्कालै हामीले चाहिँ राहत स्वरूप चाहिँ मान्छे चाहिँ हानि नोक्सानी नभएको तर सम्पत्ति नोक्सान भएको हकमा प्रत्येक चाहिँ त्यो समस्या पर्ने बित्तिकै प्रत्येक परिवारलाई रु 15, यो 5 जनासम्म सदस्य भएको परिवारलाई तत्काल रु 15,000 र त्योभन्दा बढी सदस्य भएलाई 20,000सम्मको राहत दिने भनेर पनि त्यो तत्कालीन राहतको लागि र त्यसपछि गरिने उद्धार लगायतका अरू कुरा त फेरि र पुनर्स्थापनाको लागि त फेरि आवासका सुविधाहरूको कुरामा पनि सरकारले यथोचित व्यवस्था गर्ने पनि त्यो मापदण्डमा राखिएको छ।
सरकारले विद्यालय भवन र परिसरमा क्वारेन्टाइन र आइसोलेसन सम्बन्धी कुनै पनि काम सञ्चालन नगर्ने निर्णय पनि गरेको छ। क्वारेन्टाइन र आइसोलेसनका रूपमा अहिले प्रयोग हुन छाडेका विद्यालय भवनलाई मापदण्ड अनुसार स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने निर्णय पनि सरकारले गरेको उहाँले बताउनुभयो।
यस्तै विद्यालय र परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी संरचना नराख्ने निर्णय पनि सरकारले गरेको छ।
विद्यालय भवन तथा परिसरमा क्वारेन्टाइन आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्ने, क्वारेन्टाइन र आइसोलेसनको रूपमा प्रयोग हुन छाडेका विद्यालय भवनलाई तोकिएको मापदण्ड बमोजिम स्थानीय तहले निर्मलीकरण गरी अध्ययन अध्यापन गर्न योग्य बनाउने र त्यसै गरी विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी कुनै पनि संरचनाहरू नराख्ने। शैक्षिक सत्र 2076-77 को नतिजा परीक्षाको नतिजा प्रकाशन गर्न बाँकी रहेको भए नतिजा प्रकाशन गर्ने। 77 भदौ 1 गतेदेखि नयाँ विद्यार्थी भर्ना गर्ने र कक्षागत रूपमा विद्यार्थीको संख्यात्मक विवरण यकिन गर्ने, भर्ना भएका विद्यार्थीको शैक्षिक तथ्याङ्क भराउने। त्यसै गरी नयाँ शैक्षिक सत्रमा अध्ययन गर्ने विद्यार्थीलाई पाठ्यपुस्तक उपलब्ध गराउन बाँकी भए उपलब्ध गराउने। विद्यालयको शैक्षिक कार्यक्रम क्रियाकलाप सञ्चालनार्थ विद्यालय शिक्षकहरू विद्यालय पुगिसक्ने, अविलम्ब विद्यालय पुगिसक्ने व्यवस्था मिलाउने।
सरकारले नदी बाढी जोखिम व्यवस्थापन आयोजना कार्यान्वयनका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने 5 अर्ब 96 करोड बराबरको ऋण तथा अनुदान सहायतामा वार्ताका लागि अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय पनि गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन प्रभावित पार्ने गरी क्रियाकलाप गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असन्तुष्टि जनाएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीको निर्वाचन आचार संहिता विपरीत पद बाँड्ने काम गरेको भन्दै विरोध जनाउनु भएको हो। वरिष्ठ नेता पौडेलले बिहिबार सभापति देउवालाई भेटेर लिखित असहमति जनाएको समेत बताउनुभयो। तर पनि सभापति देउवाले आफूहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता नजनाएको पौडेलले बताउनुभयो।
अहिले अधिवेशन सुरु भइसकेको अवस्थामा पद बाँडेर मानिसहरूलाई प्रभावित पार्ने, महाधिवेशनलाई प्रभावित पार्ने, आउँदो आम निर्वाचन के पार्टी निर्वाचनलाई प्रभावित पार्ने खालको चाहिँ एउटा चाहिँ क्रियाकलाप भयो, गतिविधि भयो। हामीले सबभन्दा त्यसलाई गम्भीर रूपमा लिएका छौँ र पहिले पनि महामन्त्रीजी र मैले यो चाहिँ वक्तव्य दिएर सभापतिजीलाई लेखेरै, पत्र लेखेरै, निर्वाचन समितिलाई पत्र लेखेर सभापतिलाई बोधार्थ दिएर हामीले पहिले पनि यो कुरामा स्पष्ट गरिसकेका थियौँ। जुन काम जुन समयमा गर्नु पर्थ्यो त्यो समयमा नगर्ने, जुन समयमा अहिले आएर गर्न हुन्थेन यो समयमा आएर गर्ने, यो सबभन्दा पार्टीको चाहिँ एउटा विपरीत चाहिँ गतिविधि र पार्टी सभापतिजीको चाहिँ नेतृत्वको एउटा चाहिँ गलत क्रियाकलाप चाहिँ अहिले चाहिँ त्यसबाट हामी एकदम चाहिँ आपत्ति हामीले त्यसलाई गरेका छौँ। महाधिवेशनलाई सम्पन्न गर्न यसमा धाँधली र चाहिँ यसमा कुनै किसिमको पनि चाहिँ के अरे अनियमितता हुन नदिन सजग रहन र साथै यो विभाग जस्ता जो चाहिँ गठन गर्ने इत्यादि यो बेलामा एकातिरको आधी अर्कोतिरको झलुङ्गो भने जस्तो होइन, अहिले आएर चाहिँ यो जो गठन गरेर अल्मल्याउने कुरा भएको छ, यो महाधिवेशनलाई प्रभावित पार्ने फिसल्ने जुन कुरा भएको छ यसमा साथीहरू नलाग्न र यसबाट सजग रहन सम्पूर्ण देशभरिका साथीहरूलाई हामी अनुरोध गर्दछौँ।
वरिष्ठ नेता पौडेलले सभापति देउवाले गल्ती गर्दै जाँदा आफूहरूले सशक्त दबाब दिँदै जाने समेत बताउनुभयो। 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि 6 महिनाभित्रमा सबै विभागलाई पूर्णता दिनुपर्नेमा 14औं महाधिवेशनको प्रक्रिया सुरु भएपछि विभागहरू थप्ने र पद बाँड्ने काम भएको उहाँले बताउनुभयो। कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले देशभर लागू गरेको बन्दाबन्दीको करिब 4 महिनापछि होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालनमा आएका छन्। सरकारले साउन 15 गतेदेखि पर्यटन क्षेत्र सञ्चालन गर्न स्वीकृति दिने निर्णय गरेसँगै आजैदेखि होटल तथा रेस्टुरेन्ट लगायत ट्रेकिङ, ट्राभल र पर्वतारोहणका कार्यालयहरू सञ्चालनमा आउने भएका छन्। सरकारले पर्यटन क्षेत्रलाई सुचारू गर्न दिए पनि होटल सञ्चालन गर्न समस्या रहेको होटल व्यवसायीहरूले बताएका छन्। होटल सङ्घका अध्यक्ष सिर्जना राणाले 5 तारे होटलहरू बीच शुल्कमा अस्वस्थ प्रतिस्पर्धा हुन सक्ने सम्भावना देखिएको बताउनुभयो। होटलको रेटमा अस्वस्थ प्रतिस्पर्धा भए यसले नेपालको होटल क्षेत्रलाई नै बिगार्ने राणाले बताउनुभयो। उहाँले ग्राहक तान्नका लागि रेट घटाउने काम भए होटल क्षेत्रलाई लामो समयसम्म असर गर्ने बताउनुभयो।
प्रब्लम पर्यो भनेर रेट घटाएर एउटा आफ्नो स्ट्यान्डर्ड अनुसार, आफ्नो स्टार रेटिङ अनुसार तपाईँले अहिलेदेखि नै रेटहरू घटाइदिनु भयो, यसले धेरै लामो समयसम्म इम्प्याक्ट गर्छ। र we have to always keep in mind whatever business we do, whether we sell 10 rooms or 100 rooms, त्यो कस्ट लाई मध्यनजरमा राखेर प्रफिटेबिलिटी हेरेर नै अगाडि बढ्नुपर्छ। कम्पिटिसन आयो भनेर जथाभावै गरेर रेटहरू बिगार्यो भने चाहिँ यसको impact is going to be very long. So I suggest that we must be very careful with our rates. We should not panic and यो रेट चाहिँ घटाउँदै उसको बिजनेस म तान्छु, उसको यताको बिजनेस यता तानी भने त्यो किसिमले गऱ्यो भने हामीले हाम्रो यो होटल इन्डस्ट्री बिगार्छौँ। So rate is one of the criteria. Secondly, service. सर्भिसमा कहिले पनि कम्प्रोमाइज गर्नु हुँदैन।
त्यस्तै सोल्टी होटलका उपाध्यक्ष सुदर्शन चापागाईले होटलहरूबीच अस्वस्थ प्रतिस्पर्धा भएकाले होटलहरूको सुविधा कटौती हुन सक्ने सम्भावना रहेको बताउनुभयो। सरकारले नै न्यूनतम स्ट्यान्डर्ड तोकेर होटलहरूलाई निर्देशन दिन सके सम्भावित अस्वस्थ प्रतिस्पर्धामा कमी आउन सक्ने चापागाईले बताउनुभयो।
अब सेफ्टी मेजर्सहरूमा कस्ट कम गर्न पर्यो, रेट कम हुन सक्ने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि कस्ट अफ अपरेसन पनि कम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति गेस्टलाई चाहिँ हामीले सुविधा दिन सक्छौँ, सेफ्टी मेजर्सदेखि लिएर अरू अरू चाहिँ तपाईँको चाहिँ सुविधाहरू त्यो कट गर्ने सम्भावना रहन्छ। त्यो कस्ट कम गरेपछि बल्ल तपाईँको चाहिँ रेभेन्यू त्यो मार्जिन हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो सम्भावना भएको भएर एकदमै अनहेल्दी कम्पिटिसन हुन सक्ने चान्सेस चाहिँ देखिएको छ। त्यसलाई चाहिँ प्रत्येक अर्गनाइजेसनले प्लस एउटा गभर्मेन्टले चाहिँ एसओपिज बनाइदिएर चाहिँ यति मिनिमम चाहिँ बेयर मिनिमम स्ट्यान्डर्ड चाहिँ यो हो है भन्ने किसिमले तोक्यो भने त्यो अनहेल्दी कम्पिटिसन चाहिँ कम हुन सक्ने चान्सेस हुन्छ।
पाँच तारे होटलका लागि मुख्य बजार भारत र चीन भएकाले पनि ती दुई देशको स्थिति सामान्य नहुँदासम्म पर्यटक कम सङ्ख्यामा आउने चापागाईले बताउनुभयो। त्यसैले सरकारले होटल सञ्चालन गर्न दिएपछि कसरी सर्भाइभ गर्ने भन्ने चुनौती देखा परेको उहाँले बताउनुभयो। धेरैजसो होटलहरूको सञ्चालन खर्च ठूलो भएकाले त्यसलाई कभर गर्न चुनौती रहेको उहाँले बताउनुभयो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। मनसुन सुरु भए यता कर्णाली प्रदेशमा बाढी र पहिरोमा परेर 34 जनाको मृत्यु। बिहिबार कालीकोटको सानी त्रिवेणीमा पहिरोमा परी 2 जनाको मृत्यु भएको प्रदेश प्रहरीको भनाई। लकडाउन खुलेसँगै यातायात कार्यालय सुर्खेतमा सेवाग्राहीको भिड बढ्दै, कार्यालय कोरोना संक्रमणको उच्च जोखिममा। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 22 जना कोरोना संक्रमित थपिए। प्रदेशमा संक्रमितको संख्या 1937 पुग्यो। बाढी पहिरो र डुबान जस्ता विपदमा मृत्यु हुनेको परिवारलाई 2 लाख रुपियाँ राहत उपलब्ध गराउने सरकारको निर्णय। एकद्वार प्रणालीबाट राहत उपलब्ध गराइने। काङ्ग्रेस सभापति देउवाले महाधिवेशन प्रभावित पार्ने गरी क्रियाकलाप गरेको भन्दै पौडेल पक्षको असन्तुष्टि। देउवाले गल्ती गर्दै जाँदा आफूहरूले सशक्त दबाब दिँदै जाने वरिष्ठ नेता पौडेलको भनाई। बन्दाबन्दीको 4 महिनापछि होटल तथा रेस्टुरेन्ट व्यवसाय सञ्चालन। ग्राहक तान्न रेट घटाउने काम भयो। होटल क्षेत्रलाई लामो समयसम्म असर पर्ने व्यवसायहरूको ठहर। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।